पछिल्लो एक वर्षमा २,७२,३८७ निजी आवास निर्माण भएको छ। त्यसअघि यो संख्या ९७,८१३ थियो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका अनुसार हालसम्म ३,७०,२१० वटा निजी आवास निर्माण भएको छ। एक वर्षको अवधिमा थप ६६,८७५ लाभग्राहीले पहिलो किस्ता र थप ३,३२,४५५ लाभग्राहीले दोस्रो किस्ता बापतको रकम लिएका छन्। यस्तै तेस्रो किस्ता लिने लाभग्राहीको संख्या ३,१४,५०२ले बढेको छ।
भूकम्पपछिको पुनर्निर्माणले यो वर्ष गति लियो। ६६,८७५ जनाले पहिलो किस्ता, ३,७२,४५५ जनाले दोस्रो किस्ता र ३,१४,५०२ जनाले तेस्रो किस्ता बापतको रकम पाएका छन्। १,०७२वटा विद्यालयको पुनर्निर्माण सम्पन्न भएको छ।
तिनै तहको निर्वाचन सरकारसँगै फेरिरहने प्राधिकरणको नेतृत्व, नक्सा विवाद, अनुदान रकम र अन्य कारणले निजी आवाससँगै पूर्वाधार निर्माणमा ढिलाइ भएको थियो। तर पछिल्लो एक वर्षमा स्थानीय तहमा जनप्रतिनिधि आउनु, समयमा अनुदान रकम निकासा हुनु र राजनीतिक स्थिरता बढ्नुले पुनर्निर्माणले गति लिएको प्राधिकरणको भनाइ छ। निजी आवास निर्माणतर्फ हालसम्मको प्रगति। जम्मा लाभग्राही ८,१२,०५०, अनुदान सम्झौता ७,५४,१९८, प्रथम किस्ता भुक्तानी ७,४९,३१३, दोस्रो किस्ता भुक्तानी ५,४०,६४७, तेस्रो किस्ता भुक्तानी ३,७०,०१२, निर्माण सम्पन्न निजी आवास ३,७०,२१०, निर्माणाधीन घर २,२५,३५३।
व्यापक रूपमा र त्यस्तै निर्माण सम्पन्न घरको सङ्ख्या पनि हेर्नुहुन्छ भने गएको फागुन 3 गते 97,000 थियो भने अहिले 3,70,000 चाहिँ घर निर्माण सम्पन्न भएको अवस्था छ। त्यस्तै अन्य क्षेत्रहरूमा हेर्ने हो, जस्तै विद्यालयको सन्दर्भमा हेर्ने हो, स्वास्थ्य संस्थाको क्षेत्रमा हेर्ने हो भने उल्लेखनीय प्रगति छ। जस्तै विद्यालयको सन्दर्भमा भन्नुपर्दा यो अवधिमा हामीले 1072वटा विद्यालयहरूको पुनर्निर्माण सम्पन्न गरेका छौँ।
एक वर्षको अवधिमा थप 1072वटा विद्यालय र 132वटा पुरातात्विक सम्पदाको पुनर्निर्माण सकिएको छ। विगतमा राजनीतिक अवरोध र नक्सा विवादले सार्वजनिक क्षेत्रको पुनर्निर्माणले खासै गति लिन सकेको थिएन। पूर्वाधार निर्माणतर्फ हालसम्मको प्रगति। विद्यालय भवन निर्माण सम्पन्न 4172, निर्माणाधीन 2506, लक्ष्य 7553। स्वास्थ्य संस्था निर्माण सम्पन्न 643, निर्माणाधीन 145, लक्ष्य 1197। पुरातात्विक सम्पदा निर्माण सम्पन्न 212, निर्माणाधीन 224, लक्ष्य 753। सुरक्षा निकायका भवन निर्माण सम्पन्न 118, निर्माणाधीन 94, लक्ष्य 383। सरकारी भवन निर्माण सम्पन्न 248, निर्माणाधीन 145, लक्ष्य 415। सरकारले पुनर्निर्माणको कामलाई तीव्रता दिन स्थानीय जनप्रतिनिधिको सहयोग लिएको छ। प्राधिकरणको दाबी अनुसार 2 वर्षभित्रै पुनर्निर्माणको सबै काम सकिनेछ। प्राधिकरणको समयावधि पनि करिब 2 वर्ष मात्रै बाँकी छ। क्यामेरामा अशोक मानन्धरका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।